नमस्कार। आज हामी एउटा छुट्टै विषयवस्तु लिएर उपस्थित भएका छौँ, जुन शरीरको विभिन्न भागको दुखाइ, ढाड दुख्ने, कम्मर दुख्ने, जोर्नी दुख्ने, पाता पाखुरा दुख्ने, विशेष गरेर आजको हाम्रो कार्यक्रम जोर्नीको दुखाइको हुनेछ। र यो जोर्नी दुखाइको कारण के होला र अर्को कुरो शरीरमा विभिन्न कारणले गर्दा हाम्रो शरीरमा जोर्नीहरू दुख्ने गर्छ। र आज मसँग चितवन निवासी रामपुर ओलाङटोलको एकजना लगभग हाम्रो उमेर उहाँको 53 वर्षको हुनुहुन्छ र उहाँलाई यो जोर्नीहरू दुख्ने, घुँडाहरू दुख्ने, घुँडा पनि दुख्थ्यो, घुँडा पनि दुख्ने, शरीरको जोर्नीको भागहरू सबै दुख्ने समस्याहरू भएको र विभिन्न एलोपेथिक हस्पिटलहरू जानुभयो।
हजुर, गोडा नि दुख्ने,
हस्पिटल जाँदा औषधि खाएर पनि उहाँको केही लागेन। नलागिसकेपछि अहिले उहाँ वैदिक आयुर्वेद अथवा आयुर्वेदिक औषधि खाइसकेपछि उहाँको एक महिनाको उपचारमा, एक महिना जति भयो, एक महिनामा आयुर्वेदिक औषधि र विभिन्न किसिमको आयुर्वेदिक थेरापी पञ्चकर्महरू लिइसकेपछि उहाँ आज जिरो पेन, शरीरको कुनै पनि भागमा दुखाइ छैन।
भयो एक महिना।
उहाँसँग म अहिले कुराकानी गर्दैछु। उहाँ हुनुहुन्छ देवमाया घलेजी, उहाँसँग कुराकानी गर्छु। देवमाया घलेजी, हजुरलाई स्वागत छ है।
हजुर, स्वागत।
अनि तपाईँलाई शरीरमा कुन कुन भागहरूमा दुखाइ थियो सुरुमा? तपाईँ अब कति समय तपाईँको आफ्नो शरीरमा कहाँ कहाँ दुखाइ थियो सुरुमा? कहाँ दुखिया थियो?
सुरुमा पहिला सुरुमा मेरो यो घुँडा थियो।
ए घुँडा दुख्यो।
हजुर, घुँडा थियो। अनि घुँडा दुखेर हस्पिटल गयो म। हस्पिटल गएर नि दबाई खायो, के पत्ता लागेन, सन्चो भएन। पछि पछि सर्दै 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 यो ढाड दुख्यो। अनि ढाडदेखि माथि यो यहाँ दुख्यो, फेरि यहाँ सर्यो। यो सबै दुख्ने, यो सबै, यो औँला सबै दुख्ने, पुरै ज्यानै। म त अब त मर्छ भन्ने जस्तो लागेको थियो मलाई। अनि पछि होइन, एकचोटि त्यहाँ जानु, त्यहाँ राम्रो छ, त्यहाँ जानु त एकचोटि भनेर छोरीहरूले त्यसो भनेर म त्यहाँ गयो, बुहारीले लग्यो। लगेर म 3 दिनमै सन्चो भयो मलाई।
3 दिनमै कहाँ कहाँ दुखाइ थियो, कस्तो भयो 3 दिनमा चाहिँ के भयो भन्नु?
3 दिनमै सन्चो भयो। दुखाइ के, यो हात यसो गर्नु नि नमिल्ने, अनि भात खाने बेलामा यो हातले यसरी खान नि नमिल्ने, हात के उचाल्नु नि नमिल्ने, सुत्ने बेला पनि अनि यसरी सुत्यो भने फर्काउनु नि नमिल्ने, बच्चा जसरी रहेको म त दुखेर। त्यस्तो मान्छे अहिले म सन्चो भए।
एउटा कुरो के छ भन्दा मेन कुरो तपाईँले 3 दिनमा यो खुट्टालाई सिधा गर्नु त अम्लाहरू भएको छ नि, सूक्ष्म व्यायाम। एउटा कुरो के छ भन्दा हामीले सूक्ष्म व्यायामहरू गऱ्यौँ भने शरीरको यो जोइन्टहरू सबै जोर्नीहरू
यो सबै दुखेको थियो।
है।
हजुर, यो नि दुख्ने, यो नि दुख्ने, अनि यो नि दुख्ने, पुरै यो सबै पुरै। अनि यसरी नै गर्यो, यो नि 2-3 चोटि गर्यो, अनि यो नि गर्यो। त्यही भयो अस्ति मैले डक्टरलाई त्यही देखायो।
के गर्यो?
यसरी
एक्सरे कहाँ, डाक्टर कहाँ गरे?
हस्पिटल के अरे, सरकारी हस्पिटलमा 2 चोटि गर्यो।
हस्पिटलमा।
अनि अर्को नाम चिन्दैन कि त्यो हस्पिटल गर्नु मैले त्यहाँ नि एकचोटि गर्यो, 3 चोटि गर्यो मैले।
यसलाई गर्नु, तल लाने आफूतिर, यो 20 30 40 चोटि। आहा कति फ्लेक्सिबल रहेछ तपाईँको। आहा यो गर्नुहुन्थ्यो र यो कस्तो राम्रो गर्नुभयो।
गर्दैन।
आहा कति ल हेर्नु त कति हो यो बिहानमा गरिराख्ने है यो।
हजुर
यसले के गर्छ, यहाँ जोर्नीमा जम्मा भएको नराम्रो चिजहरू सबै जान्छ।
हजुर,
यो 15-20 चोटि गर्ने गनी गनी।
यसरी।
यो युरिक एसिड, यो जोर्नी दुख्नेको लागि सूक्ष्म व्यायाम एकदमै राम्रो छ। यो शरीरको जोर्नीहरू दुख्छ नि, त्यसलाई यो सूक्ष्म व्यायाम एकदमै राम्रो।
हजुर, यसो गऱ्यो भने
हजुर एकदमै राम्रो, 10-15 चोटि गर्ने है यो।
हजुर हुन्छ।
ल अब यसलाई फिट्टा गर्नु थोरै, यसो चलाउने एकदम। यो जाम भएर पनि दुख्छ क्या हाम्रो शरीर। यसलाई पछाडि टेक्ने, हात पछाडि टेक्ने यसरी।
ए यसरी
हाम्रो शरीर जाम भयो भने पनि दुख्छ है।
हजुर।
यो युरिक एसिड घुँडा दुखाइको लागि
2 वर्ष भयो म दुखेर, 2 वर्ष मैले काम गरेको छैन कि।
ए 2 वर्ष दुखेको।
2 वर्ष।
अनि तपाईँलाई एउटा कुरो के हो भन्दा मलाई अचम्म लागेको, 3 दिन औषधि खाँदैमा ठिक भएको 3 दिनको।
3 दिनमै ठिक भयो घुँडा।
एउटा कुरो के छ भन्दा हामीलाई पत्यार लाग्दैन, तर एउटा कुरो चाहिँ
अनि म त्यहाँ जाने बेलामा यो हात यसो गर्नु नि नमिल्ने, डक्टरले यसो गर्ने बेलामा त भुतुकै भएको कि म त्यहाँ जाने बेलामा हस्पिटल के अरे दबाई गर्न जाने बेलामा।
ए डाक्टर साहबले हात उचाल्दा भएन।
नहुने, दुख्ने, यसो गर्दा पनि दुख्ने, अनि यसो गर्दा नि दुख्ने। अनि आज गऱ्यो त्यो भोलि अलिअलि निको भयो, पछि त झन् 3 दिनमा त।
एउटा कुरो कस्तो हुन्छ भन्दा तपाईँलाई निको भयो नि, के कारणले निको, अब यो गर्नु, यो गर्नु, यो गर्नु, यो त निको हुनुको कारण 3 दिनमा भनेको कारण के हो भन्दा जब युरिक एसिड हुनु भनेको रगतको सञ्चालन कम हुनु, रगत बाक्लो हुनु, क्रिस्टल जम्नु।
हजुर
आयुर्वेदिक औषधिमा के हुन्छ भन्दा खाएकै दिनबाट रगतको सफाइ हुन्छ, क्लिजिङ हुन्छ। तपाईँलाई दिनुभयो चिराइतो, कुटकी, निम होइन, यी चिजहरूले रगतलाई के गर्छ, पुरा सफाइ गर्छ।
हजुर।
त्यस्तै गरेर विभिन्न किसिमको बाथ सम्बन्धी समस्याहरू हुने खालको औषधिहरूले पनि तपाईँको बाथ व्याधिहरू, दुखाइहरूलाई पुरै कम गरे हुन्छ। त्यही भएर एउटा कुरो के हुन्छ भन्दा तपाईँलाई 3 दिनमा यो हात चल्यो भन्नुभयो नि, कसरी चलेको भन्दा औषधि खानुभयो, औषधिले पुरै रगतलाई सफाइ गर्यो, यो शरीरलाई क्लिजिङ गरिदियो, सफाइ गरिदियो, गन्दाहरूलाई फालिदियो, पिसाब दिशाको माध्यमबाट फालिदिएपछि तपाईँको फेरि हात पनि चल्न हो।
खायो, हजुर फाल्यो, पिसाब दिशा पनि कति राम्रो अहिले
अहिले राम्रो छ, त्यो बेला राम्रो थिएन होला।
पहिला त कहाँ राम्रो,
हो, टोयलेट राम्रो हुन्थेन, पहेँलो हो, पानी पिउनु पर्ने
पहेँलो, अनि पानी त्यसरी पिउनु पर्ने। अहिले त टोइलेट गएको गएको जानुपर्छ।
हो, राम्रो छ टोयलेट, पिसाब पनि राम्रो हो।
पिसाब राम्रो छ मलाई
एउटा कुरो के छ भन्दा युरिक एसिड बढ्ने भनेको अब यसलाई यस्तो गर्ने बटरफ्लाई, तपाईँलाई अलिक गाह्रो मिल्दैन होला।
यसरी।
ल, एउटा कुरो के छ भन्दा हामीलाई युरिक एसिड बढ्ने अथवा तपाईँको के हुन्छ भन्दा हाम्रा शरीरमा भएको किडनीले राम्रोसित काम गरेन, अनि त्यसपछि गएर तपाईँको के छ भन्दा पेटले राम्रो काम गरेन।
हजुर
आयुर्वेदिक औषधि खाएपछि किडनीले राम्रो सफाइ गर्यो, तपाईँको किडनीले राम्रोसित गर्नु, यसरी चलाउनु त बटरफ्लाई है।
गर्यो।
आहा, कति राम्रो गर्नुभयो, कति राम्रो। यो त एकदमै यो जोर्नी दुखाइको लागि, हिपको दुखाइको लागि, पाठेघरको लागि, आहा महिलाले त यो त 100 चोटि गनी गनी गर्ने, कति राम्रो छ आहा है।
हजुर
ल हेर्नुहोस्, अब एउटा कुरो के छ भन्दाखेरि 3 दिनमा यति राम्रो हुनु भनेको किडनीले काम गर्यो औषधि खाने बित्तिकै, अनि त्यो पेटले राम्रो काम गर्यो, पेट साफ गर्यो, खानालाई डाइजेसन गर्यो है।
हजुर।
ल चाकल मारेर बसौँ। यो हातको यो पाताहरू दुखाइको लागि, यो हातका यो जोर्नी जोर्नी दुखाइको लागि हो,
ए यो सबै दुख्ने मेरो त अहिले त छैन केही नि, केही छैन।
केही छैन है। ढाँट्नु भएको त होइन नि, ढाँट्नु भएको त होइन नि,
नमिलेको थियो पहिला त। होइन, ढाँडेको होइन,
के थाहा ढाँट्या पो हो कि?
होइन होइन
तपाईँको शरीर हेर्दा देखिया छैन, पहिलाको भिडियो पनि छैन, फेरि कस्तो थियो
होइन, दुखेको छैन, म सन्चो भए।
होइन, ढाँट्या त होइन,
होइन होइन,
होइन होइन भन्नुभयो है। मान्छेलाई पत्यार लाग्दैन कि, त्यही भएर सोधिरहेको छु मैले तपाईँलाई। यो भित्र बुढी औँला भित्र पारेर च्याप्प समात्ने, कति जान्नु भएको कि भन्ने बित्तिकै जान्ने, सिकिहाल्ने, कति राम्रो दिमाग है, कति तगडा।
यसरी
ल अब यसलाई
यसरी
यो जोर्नी जोर्नी दुखाइको लागि सूक्ष्म व्यायाम अति राम्रो, एकदमै राम्रो यो सूक्ष्म व्यायाम। आहा कति राम्रो गर्नुभयो, हेर्नु यो सूक्ष्म व्यायाम एकदमै राम्रो, सूक्ष्म व्यायाम जोर्नी जोर्नीको दुखाइको लागि है, एकदमै राम्रो छ यो। यो अलि उता जानु त अरे यसरी हो, यो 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 पाताको लागि, पाता दुखाइको लागि। ल यसरी फेरि भित्रबाट यो है।
हजुर
हाम्रो यो तपाईँले आयुर्वेदिक औषधि खानुभयो, थेरापी गर्नुभयो, अहिले राम्रो भयो, तर यो मैले अहिले सिकाएको गर्नुभयो भने भोलि त्यसले उल्टिन पनि सक्छ कुनै बेलामा। तर एउटा कुरो के हुन्छ, यो सूक्ष्म व्यायाम, यो मैले देखाएको योगाहरू गर्नुभयो भने फेरि पछि तपाईँलाई फेरि समस्या आउँदैन। अब यसमा भस्त्रिका हेर्नु त, गहिरो सास लिने, गहिरो सास फाल्ने, यो जोर्नी जोर्नी दुखाइको लागि। अनि तपाईँले डाक्टर कहाँ रिपोर्ट हेर्नु भएको थियो, युरिक एसिड थियो कि थिएन? डाक्टर साहबले के भन्नुभयो उता हस्पिटलमा?
युरिक एसिड के अरे युरिक एसिड देखेन अरे।
देखिएको थियो कि थिएन? देखिएन। हो, एउटा कुरो के छ भन्दा यो ल्याक फिजिकल एक्टिभिटिज, काम कम गर्नु। कतिको काम गर्नुहुन्थ्यो?
काम त त्यसरी गर्छ मैले।
त्यसरी गर्छ। तर एउटा कुरो के छ भन्दा जोर्नीहरूको दुखाइ भनेको मेन कुरो हामीले खानेकुराहरूमा अलि होसियार, माछा मासु बढी सेवन गर्नु, अनि बट्टाको अचारहरू बढी खानु। खानुहुन्थ्यो बच्चाको अचार बढी?
धेरै त खाना अलिअलि
अलिअलि खाए पनि हुन्छ। त्यो अमिलो चिजहरूको खट्टा चिजहरू बढी खायो भने त्यस्तो जोर्नी जोर्नी दुख्छ है, त्यो चाहिँ कम गर्नु पर्यो।
हजुर।
यो भस्त्रिका, यो भस्त्रिका 5 मिनट गर्ने।
5 मिनट।
यसलाई लामो सास लिने, लामो सास फाल्ने गर्नु त, फाल्ने लिने फेरि यसलाई 5 मिनट बिहान गर्नु। यसले के गर्छ भन्दा नाकको माध्यमबाट फोक्सोमा अक्सिजन जान्छ, अक्सिजन फोक्सोबाट मुटुमा, शरीरका सबै भागहरूमा अक्सिजन जान्छ र शरीरमा रगतमा भएको नराम्रो चिजहरू फालिदिन्छ।
हजुर
तपाईँको जोर्नी जोर्नी दुख्नु भनेको शरीरमा भएको नराम्रो चिज गएर यहाँ बस्यो, क्रिस्टल भयो, त्यो भएर है यो।
हजुर।
अनि कपालमाथि 15 मिनट गर्नु त,
कसरी ए
नाकबाट सास फाल्ने, पेटभित्र
बनियो।
फाल्ने मात्रै,
फाल्ने मात्रै ए तान्ने होइन,
फाल्ने मात्रै, तान्ने होइन, फाल्ने मात्रै।
जान्दैन।
सिकेर गर्नु होला। कपालमाथि। अब अनुलोम विलोम, युरिक एसिड जोर्नी जोर्नीको दुखाइको लागि, सबै शरीरको दुखाइको लागि यो देब्रे नाकबाट सास लिने गर्नु त, दाहिनेबाट फाल्ने, फालेकोबाट लिने, फेरि फेरि फाल्ने, फेरि फालेकोबाट लिने, यो अनुलोम विलोम। यसलाई 15 मिनट गर्ने।
15 मिनट।
यो गर्नुभयो भने फेरि यो शरीरका जोर्नी जोर्नी दुख्ने ओर्ने केही पनि हुँदैन है। अर्को खानेकुराहरूमा के याद गर्नु भन्दा खानेकुराहरूमा चाहिँ तपाईँले बिस्कुट, पाउरोटी, चाउमिन, चाउचाउ, बट्टाको अचार, मासु, सुकुटी मासु, खसीको मासु, रातो मासु, टमाटर, दुध, दही, मोही, फ्रिजको चिज, चिसो चिज, कोक, फेन्टा, यति चिजहरू नखानु, यो जोर्नी जोर्नी दुखाइको लागि है।
त्यो त केही नै खानु पर्ने। हजुर
र अर्को कुरो के छ भन्दा खानेकुराहरूमा तपाईँले उम्रेको गेडागुडी खान सकियो होइन, आयुर्वेदिक औषधि त खाइरहनु भएको।
हजुर। खाइरहनु
अनि गएर यहाँ सिमली पाउँछ,
सिमली
हजुर थाहा छ सिमली, निर्गुन्डी भन्छ, त्यसलाई पकाएर खाने।
थाहा छैन भयो।
अनि गएर पारिजात पाउँछ, पारिजातलाई पनि के गरे पानीमा उमालेर खाने होइन। अनि मेथी पनि बेलुका एक चम्चा भिजाउने, बिहान खाने।
मेथी।
र आयुर्वेदिक औषधिहरूमा महायोगराज गुगुल होइन, अनि त्यसपछि गएर तपाईँको योगराज गुगुल, अनि त्यस्तै गरेर तपाईँको चाहिँ विभिन्न किसिमको वात व्याधिहरूलाई राम्रो गर्ने आयुर्वेदिक औषधि त तपाईँले खाइहाल्नुभयो होइन।
हजुर।
अनि थेरापी चाहिँ कति दिन गर्नुभयो? थेरापी पनि गर्नुभयो, 2 हप्ता गर्नु।
2 हप्ता।
थेरापीमा चाहिँ के के गरिदिनु भयो वैदिक आयुर्वेदमा भन्नु त, के के गरिदिनुहुन्थ्यो?
थेरापी सबै त्यही औषधि हाल्यो है, लगाउने अनि औषधि हाल्ने, बाफ लिने।
ए बाफ पनि लगाइदिनुहुन्थ्यो।
बाफ लगाउने।
हो, यो औषधिको यसरी बाफ लगाउँदा यहाँ भएको जुन युरिक एसिड छ नि, त्यो बाफ हुँदाखेरि पानी झर्थ्यो होइन, पसिना झर्थ्यो नि, हो सबै भित्र भएको नराम्रो चिज झर्छ।
हजुर। पानी झरेर अनि त्यो के हो सुमो, के सुमो जस्तो।
ए त्यसलाई भन्छ पोटली। यसरी चाहिँ यस्तो गर्दै यसो गर्थ्यो, तातो जडीबुटी हालेकोले होइन, यसरी सेक्ने हो।
सबै ज्यानै भरि
वैदिक आयुर्वेदमा यो एउटा थेरापी जुन आयुर्वेद पोटली मसाज, अनि तेल राखेर गोलो बनाएर तेल पनि राखिदिनु भयो
तेल राखेर गोलो बनाएर अनि त्यसले नि सबै सेक्ने।
हो सेक्ने। यो एउटा कुरो के छ भन्दा सबभन्दा पहिला कुरो के हो भने
अनि यो जोर्नी बेसी दुखेको थियो।
हो, जहाँ दुख्छ त्यहाँ चाहिँ तपाईँको के छ भन्दा पोटली मसाज गर्ने, त्यसपछि तेल, जडीबुटीयुक्त तेल हालेर सबै गोलो बनाएर त्यहाँ चाहिँ बिचमा हाल्ने हो।
गोलो बाई।
यो सबै एउटा कुरो के छ भन्दा आयुर्वेदमा यति प्रभावकारी छ कि यो एलोपेथिकमा त तपाईँको कहाँको उहाँ हेर्नु, एलोपेथिक गएर हैरान परेर पहिला कुरो तपाईँले समस्या हुने बित्तिकै आयुर्वेदमा आउनु, जुनसुकै समस्या हुँदा पनि त्यसमा पनि वैदिक आयुर्वेद एकदमै आयुर्वेदको माध्यमबाट अगाडि बढेको छ। हाम्रो अभियान भनेको योग, आयुर्वेद र स्वदेशीको साथमा उपचारमा पनि स्वदेशी चिकित्सा, खानेकुराहरूमा पनि स्वदेशी, आफ्नै देशको जडी, आफ्नै देशमा उत्पादन भएका चिजहरू खानुहोस्। आफ्नो देशलाई तपाईँको एउटा कुरो के छ भन्दाखेरि एउटा आत्मनिर्भर बनाऊ, स्वदेशी उत्पादन, स्वदेशी वस्तु, स्वदेशी भाषा, हाम्रो नेपाली भाषा, स्वदेशी हाम्रो चालचलन, वेशभूषा। उहाँ एउटा कुरो के छ, 52-53 वर्षको हुनुहुन्छ, आफ्नो समुदायको एउटा कपडा लाउनु भएको छ, आफ्नो पहिचान हो यो, हो पहिचान हो यो हाम्रो नेपालीको एउटा पहिचान। आयुर्वेद पनि हाम्रो नेपालीको पहिचान हो। यसलाई हामीले आफूले के एकदमै संरक्षण गर्नुपर्छ। र आज हामी उहाँसँग कुराकानी, एउटा स्वस्थ रहनुभयो, मस्त रहनुभयो, के लाग्छ सुरुमा वैदिक आयुर्वेदमा जाँदा आफू धेरै ठाउँमा उपचार गर्दा ठिक नहुँदा आफ्नो मनमा चाहिँ के लाग्थ्यो तपाईँलाई, के लाग्थ्यो मनमा?
म त अब यतिकै होला, मर्ने होला चाँडै,
त्यस्तो लाग्थ्यो, मर्ने नै होला जस्तो लाग्थ्यो?
त्यस्तै लाग्थ्यो। त्यो मुख बार्नुपर्छ भने बार्दैन म त मर्ने हो अब त, जतै गए नि मर्नेको हुँदैन, म त खाने हो, मर्ने हो, बरु खाएर मर्ने हो भने हो मैले बजारहरूले त।
ल हेर्नुहोस्। अनि त्यसपछि आयुर्वेदिक औषधि उपचार गर्दै गर्दै पुरा दुखाइ पुरै निको भएर जिरो दुखाइ, कहीँ पनि दुखाइ छैन हुँदा तपाईँलाई मनमा अहिले के चाहिँ के लाग्छ, अहिले चाहिँ के लाग्छ?
अहिले त म त पहिला के अरे के भन्छ अरे नयाँ जमाना आएको जस्तो लागेको छ अहिले।
आएको जस्तो लाग्छ। अनि तपाईँ हेर्ने मान्छेले के भन्छ, 3 दिनमा निको भयो भन्नुहुन्छ, कहीँ पनि दुख्दैन भन्नुहुन्छ, डाक्टर कहाँ गयो भन्नुहुन्छ, त्यो वैदिक आयुर्वेदको प्रचार गरे जस्तो लाग्ला भन्ला मान्छेले, पैसा पो दिएर भन्न लगायो कि भन्ला। ती मान्छेलाई के भन्नुहुन्छ ल भन्नुहोस् त?
कुन मान्छेले?
अहिले यो हेर्नु भएको छ स्क्रिनमा, भोलि धेरै मान्छेले हेर्नुहुन्छ, तपाईँलाई पैसा दिएर भन्न लाग्यो होला, के के भनेर यति पैसा दिन्छु बोल्दे ल ठिक भयो भन्दै भने जस्तो मान्नुहुन्छ नि त मान्छेले, पत्याउनुहुन्न नि त यस्तो कुरा। तपाईँ के भन्नुहुन्छ उहाँहरूलाई?
अनि हात खुट्टा जोड्ने दुख्ने आमा बुवाहरू सबै वैद्य आयुर्वेदमा जानु, त्यो होला नि मैले जानु बोल्नु जान्दैन भाइ।
होइन, तपाईँ त ठिक हुनुभयो, उहाँहरूले ठिकै नभएर त्यसै भने होला भन्ला के, ठिकै नभएर त्यसै पैसा दिएर भन्ला।
होइन
उहाँहरूलाई के भन्नुहुन्छ, मैले पैसा खाएर हो कि त्यसै ठिक भएर हो, के भन्नुहुन्छ?
होइन, पैसा खाएर होइन, म त्यहाँ गएर ठिक भयो अनि सबै त्यहीँ जानु।
तपाईँ आफ्नो ठेगाना भनिदिनु, कहाँ हो तपाईँको घर, कहाँ बस्नुहुन्छ, के ठाउँ?
म ओलाटोला, रामपुर ओलाटोला, चितवन,
भरतपुर, चितवन, चितवन, रामपुर, केटोल,
रामपुर 1900 ओलाटोल।
उनाटोल। यहाँ उलाटोला आएर तपाईँ चाहिँ बिरामी हुनुहुन्थ्यो रे, ठिक भए हो कि होइन, त्यसै बोल्या हो कि भनेर कोही आयो भने के भन्नुहुन्छ?
म भन्दैन कहाँ के भन्ने, म त्यहाँ गएर निको भए छिट्टै चाँडै सन्चो भयो मलाई, 3 दिनमै सन्चो भयो
है, तपाईँको घरको बुहारीले छोरीले तपाईँको अवस्था देख्नु भयो, वरिपरिको मान्छेले पनि देखेको थियो होला नि त, हस्पिटल गएको वरिपरि गाउँले
भए। मैले त्यही के अरे हात खुट्टा जोड्ने दुख्ने दिदीबहिनीहरू सबै त्यहाँ जानु, म त हजुर भन्छ मैले त, म 3 दिनमा मलाई निको भयो, सन्चो भयो, त्यहाँ जानु, त्यहाँ
भन्नुहुन्छ, भन्नुभयो वरिपरिकोलाई। ल हस् हस्, ल आजको लागि नमस्कार।
राम्रो गर्छ भनेर।
कार्यक्रमलाई यति भिडमा है ल।